नमस्ते, पूर्वाञ्चल टिभीमा तपाईहरुलाई स्वागत छ। म रोशन लिम्बू। सुरु गरौँ आजसम्मका मुख्य मुख्य खबरहरूबाट। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्ण चन्द्र नेपाली नियुक्त। 24 घण्टामा 6295 जना कोरोना संक्रमण मुक्त, 2382 संक्रमित थपिए। विपक्षी गठबन्धनका सांसदहरू प्रदेश प्रमुखको निवास अगाडि धरनामा। राजामोको समर्थन विपक्षी गठबन्धनलाई छ भन्दै पियारी थापाको भनाई। बीएनसीलाई सम्बन्धन दिन दबाब दिएको भन्दै काङ्ग्रेसद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। गण्डकीमा दोहोरियो काठमाडौँको राजनीति दाउपेच। संसदमा विश्वास नपाएका मुख्यमन्त्री गुरुङले गरे बहुमतको दाबी। महाकालीमा भारतको ज्यादती तीव्र। पूर्व प्रधानमन्त्री र दलका प्रमुखले भने संविधान र लोकतन्त्र मासिने खतरा। प्रधानमन्त्रीबारे वैद्यको आपत्तिजनक अभिव्यक्ति, चौतर्फी आलोचना। 9 महिनामा 38,000 महिलालाई सहुलियत कर्जा र हटस्पटमा घट्यो संक्रमणको ग्राफ। दर्शकवृन्द, फेरि पनि नमस्ते। पूर्वाञ्चल टिभीमा तपाईहरुलाई हाम्रो सानो मेहनतलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्ण चन्द्र नेपाली नियुक्त भएका छन्। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कंग्रेस संसदीय दलका नेता कृष्ण चन्द्र नेपाली पोखरेल नियुक्त भएका छन्। गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलले शनिबार उनलाई संविधानको धारा 168 को 5 बमोजिम नेपालीलाई मुख्यमन्त्रीमा नियुक्त गरेकी हुन्। र यसैगरी कोरोना संक्रमण 24 घण्टामा 6295 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 2382 सँगै रहेको छेउमा रहेको बेल आइकन दबाइदिन हुन अनुरोध गर्दछौँ। अब लागौँ पुरा समाचारतर्फ। भएसँगै यो सँगै कोरोना संक्रमण भई निको हुनेको संख्या 5,27,111 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न जिल्लामा गरिएको 8506 PCR परीक्षणमा 2382 जनामा कोरोना पुष्टि भएको छ। यसैगरी 5988 एन्टिजेन परीक्षणमा 1002 जनामा कोरोना संक्रमण देखिएको छ। PCR र एन्टिजेन परीक्षणबाट कुल 3384 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा PCR परीक्षणबाट कोरोना देखिनेको संख्या 6,06,778 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 61 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8366 पुगेको छ। र अर्को समाचारतर्फ लागौं दर्शकवृन्द। विपक्षी गठबन्धनका सांसदहरू प्रदेश प्रमुखको निवास अगाडि धरनामा। नयाँ सरकार गठनका लागि सशरीर बहुमत सांसदको हस्ताक्षर सहित दाबी पेश गरे पनि मुख्यमन्त्रीमा नियुक्त नगरिएको भन्दै विपक्षी गठबन्धनका 31 सांसद अहिले प्रमुख सीताकुमारी पौडेल निवास अगाडि धरना दिएका छन्। र यसैगरी अर्को समाचारतर्फ लागौं दर्शकवृन्द। राजामोको समर्थन विपक्षी गठबन्धनलाई छ भन्दै पियारी थापाको भनाई। राष्ट्रिय जनमोर्चा गण्डकी प्रदेश संसदीय दलले आफ्नो समर्थन विपक्षी गठबन्धनलाई रहेको जनाएको छ। बीएनसीलाई सम्बोधन दिन दबाब दिएको भन्दै काङ्ग्रेसद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। झापा स्थित बीएनसी मेडिकल कलेजलाई एमबीबीएस अध्ययनको सम्बन्धन दिन प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा आयोगलाई दबाब दिएको भन्दै नेपाली काङ्ग्रेसले ध्यानाकर्षण जनाएको छ। गण्डकीमा दोहोरियो काठमाडौँको राजनीति। पृथ्वी सुब्बा गुरुङले फेरि बहुमत दाबी गर्दै प्रदेश प्रमुख समक्ष गएका छन्। उनी राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीको पत्रसहित गएका हुन्। र यसैगरी महाकालीमा भारतको ज्यादती तीव्र। नेपाली भूभाग लिपुलेख, कालापानी र लिम्पियाधुरा नियन्त्रणमा लिएर तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवरसम्म जाने बाटो निर्माणलाई भारतले रोक्नुको सट्टा झन तीव्रता दिएको छ। दर्शकवृन्द, यसबारे तपाईहरू के भन्नुहुन्छ कृपया कमेन्ट गर्न भनी नबिर्सनुहोला। पूर्व प्रधानमन्त्री र दलका प्रमुखले भने संविधान र लोकतन्त्र मासिने खतरा।
विपक्षी गठबन्धनमा आबद्ध सहित विभिन्न दलका प्रमुख तथा पूर्व प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै धरापमा पारेको बताएका छन्। र यसैगरी प्रधानमन्त्रीबारे वैद्यको आपत्तिजनक अभिव्यक्ति चौतर्फी आलोचना। बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यले शुक्रबार प्रदेश सभामा दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भएको छ। काङ्ग्रेस सांसद वैद्यले प्रदेश सभामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिएर आपत्तिजनक अभिव्यक्ति दिएका थिए। र यसैगरी अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द, 9 महिनामा 38,000 महिलालाई सहुलियत कर्जा। चालु आर्थिक वर्षको 9 महिनामा करिब 38,500 महिलाले सस्तो ब्याजदरको कर्जा पाएका छन्। गत असारदेखि चैत्रसम्ममा महिलाले ब्याज अनुदानको उक्त कर्जा पाएका हुन्। गत असारसम्म 6,682 जनाले ब्याज अनुदानको सहुलियत कर्जा लिएको राष्ट्रिय बैंकको तथ्याङ्क छ। र यसैगरी अन्तिम समाचारतर्फ लागौँ। हट स्पटमा घट्यो संक्रमणको ग्राफ। 3 साता अघिसम्म कोरोना भाइरस संक्रमणको हट स्पट बनेको लुम्बिनी प्रदेशका रूपन्देही, दाङ र बाँकेमा संक्रमित घटेका छन्। 3 जिल्लामा न्यून संख्यामा संक्रमण पुष्टि भइरहेको छ। दर्शकवृन्द, तपाईहरूले अहिले हामीले सबै सम्पूर्ण समाचारहरू राखिसक्यौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।